उथ प्यारी उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लाग्यो।
उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। लालु पाते फुल छैन रुख मात्रै हो,
रुपाते रुख छैन रुखमा बेसारेको
बेसारेको मन छैन मुख मात्रै।
मात्रै
चौतारीको बर पिपलुलाई भर नजाऊ पर पर के रमाइलो छ।
छ र।
साइनामा घर यहाँ उतापट्टि हो, यहाँबाट हामी के यो दारै झार धान सुन्तला कोदो मुला लिएर आउने अनि धान सुन्तला कोदो लिएर जाने।
ल ल मासु जाने। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कोमास ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ टक्रकै 10 बजेको छ। अनि आज चाहिँ हामी बराहकोट जाने हो। अनि नरेठाँटीसम्म चाहिँ हिँड्दै हिँड्दै जाने हो। अनि नरेठाँटीसम्म चाहिँ उता बाराकोटको गाडी आउँछ अनि जाने हो साथीहरू। अनि मलाई चाहिँ कस्तो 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 भएर कि त्यो चकचक चकचक कस्तो भएर नुहाउन चाहिँ अस्ति नुहाएको, तर यस्तो टाउको दुखे चाहिँ भयो नि त मलाई। फेरि टाउको दुखेको बेला नुहाउने भने आनन्द हुन्छ, त्यही भएर मैले चाहिँ टाउको मात्रै नुहाएँ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी खानासाना खाएर लाग्नुपर्ने हुन्छ। होइन क्या जाने त
ल त यो झोला उत्सवलाई बोकाएको
के को फेरि बोकाइदिने होला यसरी नसाँतिरे भगम। ल उसो यस्ता मान्छे छोड्न जान्छन् भन्छन् कि के गर्छन्।
है।
ल
ल राम्रोसँग गरिदेऊ, बाई गरिदेऊ।
ल जाऊ है उत्सव, राम्रोसँग।
हस्, म धेरै पढेर आउँछु छमा भन्न।
आज उत्सव अङ्कलसित गएको रे।
अङ्कलसँग
ल ल,
धेरै पढेर आउँछु छमा भनिदेऊ।
यहाँ डेले चाहिँ खाना पकाउँदैछन्। त्यो के पकाएको र?
मासु र थोरै मुला हालेको त थोरै ठिक हुन्छ म
ए देख्न सक्नुहुन्छ यो चाहिँ मासु र मुला रे। अनि उता खिर पकाछन्, उहाँ आमालाई खिर पठाइदिने रे कि साथीहरू। हाम्रोमा दुना खाइन, आफ्नोमा दुना लगाएपछि कस्तो कस्तो हुन्छ नि त। देख्न सक्नुहुन्छ खिर, वा लोकल दुधबाट बनेको। मेरो लागि आलु कति ठुल्ठुला है,
फ्राई 2 केजी ल्याएको, ठुल्ठुलो थियो, 50 रुपियाँ गरे ठिकै ठुलो
कति छ केजीलाई? ए ठिकै, अहिले सिजन भएर होला अलि सस्तो भनेको।
सस्तो भएको। यो वाखरको बुटोलको हो अरे क्या।
ए ए
ठ्याक्कै यो आलु ल्याएको सकेन, टिमर लिएर अनि डेन लिएर हाम्रो त एकछिन त हुन्छ क्या आलु।
मिसाएर खाने हो कि।
मिसाएर खाने यति यतिको भुट्ने हो, दाल अनुहार चाहियो। अनि हामीले तिनवटा अलग भुटे चाहिँ भइहाल्यो।
यो खेलाउनाको साथीहरू, यो हयोहरू निकालेर जोडेर यस्तो त गराउन नि, यस्तोहरू भित्र नि छ। राम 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 भएर यहाँ त गर्ने हो नि त।
यो अलग बाटो
गोराटी कति 20-22टा त होला, अझ धेरै छ होला होइन। अनि कि साथीहरू यता पारी पारी देख्न सक्नुहुन्छ यस्तो राम्रो यति आनन्दको भ्यू।
त्यहाँ तल बारीमा बाटी सामानहरू सार्ने तल बाटी
अनि यो साइड चाहिँ तोरी खोला भन्छ, अनि ऊ त्यो साइड चाहिँ बयली भन्छ अरे। अनि मलाई त अलिअलि थाहा त थियो, तर कुन कतातिर के पर्छ भन्ने चाहिँ राम्रोसित थाहा थिएन। अनि मैले यहाँ सोधेको कि यो साइड चाहिँ तोरी खोला रे, यताको साइड चाहिँ बयली रे। अनि ओ माथि पर चाहिँ हाम्रो माछखर्क साथीहरू, उ त के अरे मलाई पनि त्यो बुढोले भनेर थाहा पाएको, मलाई पनि थाहा थिएन कि त्यो ऊ माथिको डाँडादेखि यता कता पर्छ अरे कि माछखर्क हाम्रो गाउँ चाहिँ, बुढोको घर, मेरो पनि घर। यता चाहिँ पाक्दैछ साथीहरू आलु। म चाहिँ यो आलुको तरकारी र भात खाएर जाने हो। अनि यतातिर छ हाम्रो मुला र मासुको तरकारी। अनि यता छ हाम्रो खिर,
कुखुराको पनि हो, कुखुरीको मासु,
कुखुराको मासु, लोकल कुखुरा हो नि त।
लोकल कुखुरा हो।
खिर पहिला खिर खान्छु, त्यसपछि भात खानु पर्ला। पहिला सानो सानो खिर हाल्दै अनि पछि भात खान्छु। भयो।
यति होला यो मासुको
ठुलाबाट कति बेला आनेको नि घाँस काटेर?
निम्मे मुनिहरू आउनुहुन्छ क्या
ए
त्यहाँ बाख्रामा
भयो भयो। ठुलो आएर कहाँ आएको त?
तल के र सामान ओसार्ने बोक्ने त्यहाँको टिप्ने भन्ने सामान नभएपछि पुऱ्याउनु पऱ्यो त्यस्तो के
ए अँ त्यही त। म त त्यही तरकारीसित मात्र खान्छु।
हराउनु नि पायो।
अन्त लाग्छ होइन त, त्यही भएर गिलास कति बुर्को कति अझ सबै खोज्नु पर्यो नि त।
म त्यही हालिदेऊ है तरकारी परान्न बुर्को सुर्कोमा त्यो उसलाई पनि त्यही हालिदेऊ पो अब।
भयो।
हो।
खिरमा कहाँ गेज गेज हुन्छ त, खिर कप्प खाने अनि त्यो खाने हो र।
हामी चाहिँ अब खानासाना खाएर बिस्तारै बिस्तारै लाग्ने हो कि साथीहरू। त्यही भातमा नहालेर भाँडा मात्र उ गर्छौ।
के गर्नु नपानी जस्तो गर्नु
त्यही एकै ठाउँ हाले त त्यही हालेर खाने हो करे।
त्यो खिरमा ग्यास ग्यास अनि
तिमीले नि खाऊ को के के।
खान्छु कहिले खाऊ तिमीहरू, अनि म त घर बस्नु थिएँ अघिल्लो भयो।
कस्तो मिठो मिठो है आलु ठुला ठुला।
पिरो कहाँ पाकेछ पान त उता हाल्यो मैले खाने
यो खिर हो कि साथीहरू, अनि आलु, अनि उता खिर सानो खाने रे, भात खाने रे। अनि यता चाहिँ लोकल कुखुराको मासु खान लाग्यौँ हामी चाहिँ।
एउटा मासुको कप्प चाख चाख
खिर पनि कस्तो मिठो भयो।
पिरो खिर आँखा नानीलाई
गुमा हामी हिँड्दै जाने गाडीमा तल।
हिँड्दै जानुको भयो।
नथाके हिँड्दै जाने कि हिँड्दै आनन्द हुन्छ। त्यो अङ्कल आउने कहिले कहिले ओह्रालो त
ओह्रालो यो आधी घन्टा त हुन्छ त्यो छिटो
अस्ति आमामा हिँड्दै आएको उत्तिकै पुगेछन्।
त्यो दुवरी नौटी
त्यतिखेर त फोन नभएर क्या। अनि यहाँ ठुलो आमाहरू नि हुँइ त जानु भएको थियो कि धान काट्न हिँड्दै।
त्यहाँदेखि तिमीले झन् छिटो ओह्रालो मुख हो नि त। नुन चिनी लाख न मैले खाएको नानीलाई चाँडो है कि
ठिक्क भएको मिठो भयो।
तिलकहरू पनि जाने अरे
कहाँ
हत्या।
को तिलक?
निमुनीको त्यो गाडी हान्छ अरे। ए गाडी त्यही क्या हाम्रो भाउजूको भाइ कति ल
को र तिलक भन्ने? कहाँ चिनेको त फेरि?
चिनेको अरे कहाँ चिन्ने भएन
अनि भर्खरै फोन आयो त फेरि कहाँबाट?
उ त्यहाँ मुन्सिर चाहिँ बाबुलाई छोड्न जाने बेलामा भेटेको भयो।
कन्ट्याक्ट नम्बर त भयो होला, भर्खरै जाने भए हामी पनि जाने। ठ्याक्कै भनेपछि गाडी आयो गयो उहाँसँग। तर हालेको खिर गोमा भाउजू अहिले
खै किन मलाई मिठो हुन्छ भात खान्छन्। उहाँ त फेरि खालि दुध उब्राएपछि खिर खाम खिर खाम भन्नुहुन्थ्यो उहाँले त। मेरो आलु
भात लिँदैन है जो
चोरी भयो त। र यो आलुमा के हालेर भुटेको कस्तो मिठो
के हाल्नु र मसला हालेँ, खुर्सानी हालेँ, अदुवा हालेँ, त्यही हो।
ल ल जान्छौँ है ठुलो आमा, फेरि आन्छौँ।
ल ल
आन्टी बस्नु है।
आन्टी माइजूलाई बाई
घर पुगेर फोन गर्नु।
ए माइजू।
माइजू हो, हामीले माइजू भन्यो, तैँले पनि माइजू भन्।
ए ल
फुपू बिहानै बिदाबादी भएर नि त फुपू।
बिहान
बिरारी भयो अब अबेला भयो गयौँ त नि।
गयो जाने भने थाहा ल ल
ल माइजू गयौँ है। ल दिदी, ल राम्रोसँग बस्नु, फेरि फेरि आउँछौँ।
ल ल जाउँ।
यतातिर बाटो पऱ्यो भने पस्छौँ।
ठुलो आमा आएर उता नि आयो हुन्छ है।
ठुलो अन्त दुना
ठुली आमा त भैँसी दुधा नभएपछि हो कि त्यही तारीतिर बिहामा बल्ल बल्ल आएको।
दुना नहुँदा के भइसक्यो, दुना त जाने।
उनीहरू अब वैशाखदेखि झन् यसले नानी लगी कतै गयो भने त त्यत्तिकै हो त।
त्यही त। ए लालुपाते फुल होइन र? साथीहरू हामी चाहिँ ठुली आमा दिदीहरूसँग बिदाबारी भएर लाग्यौँ।
लालु पाते
अब ठुलबाट उता के अरे उतिर जानु भएको अरे। खै त्यहाँ हिजो उम्क्याएको त्यहाँ भाँडासाँडा मिलाइदिन हो कि सार्दिन जानु भएको। अनि ओह्रालै ओह्रालै हिँड्दैछौँ। यो तलतिरको ओह्रालोलाई राम्चेको ओह्रालो भन्छ। अनि हामी चाहिँ नरेथाटीसम्म हिँड्दै जाने हो कि। अनि अहिले चाहिँ कति भयो टाइम? घरि हेर्नु नि 1 घन्टा लगभग 11:30 भएछ।
11:20।
ओए 12 बजीतिर भन्नुभएको थियो, आधी घन्टा पुगिन्छ। 12 नत्र ढिलो भनेको 12:30 बजे आयो, आनन्दले पुगिन्छ। अनि मैले साथीहरू देख्न सक्नुहुन्छ यहाँ बुढाको चप्पल लाएर हिँडेको छु, मेरो यहाँ राखेको छु हिल चप्पल। अब यस्तोमा हिँड्न धौ हुन्छ नि त, त्यही भएर तल हुँ रोड बाटोमा निस्केपछि लगाउन पर्ला।
यो चाहिँ घसासको स्कुल साथीहरू। पहिला पहिला यहाँ म मेला हेर्न नि आएको छु। यहाँ तिजमा हो कि कहिले ऊ बल लान्छ क्या यहाँ।
शीतलपाती युवा क्लबले।
खै के हो, मलाई त थाहा छैन। उहाँलाई चाहिँ थाहा नि सबै कुरा त, नचिनेको नि कोही छैन, बाटैभरि चिनेको मान्छे भेटिन्छ उहाँको त।
शीतलपाती घसघास।
पहिल्यै भाइ
त्यसो जाऊँ न त काटेर।
साथीहरू, पाकेको केरा देख्यो भने चाहिँ खानै पर्छ अरे चोरेर भए पनि भन्ने एउटा पहिला पहिला भनाइ सुनेको थिएँ। ऊ त्यहाँ चाहिँ तर पाकेको केरो पहेँलो भए पाक्नु होइन होला, बोक्रा मात्रै होला। जाम चोर्न जाम है, यता बस है है भनेर मैले के भन्नुहुन्छ उहाँले भनेको त राम राम सिरियसै भयो क्या हो?
यो चिनेको मान्छेको घर हो क्या।
छिटो जाम भाइ, अहिले फेरि
छैनन् यिनीहरू यहाँ कोही।
लालु पाते के अरे रुपाते रुख छैन रुखमा
लालु पाते फुल छैन रुख मात्रै हो,
बेसारेको
बेसारेको मन छैन मुख मात्रै।
मात्रै। ए घसासको ओह्रालो हिँडियो राम्चे भन्ने ठाउँमा भेटियो। भएन नि त, कस्तो ल हजुरले भन्नु,
मलाई नि आउँदैन त।
टुक्का बनाउन। राम राम राम। मेरो यो के भन्छ इन्ट्रेस्ट इच्छा अनुसारको कला गला भए त म त अहिले है इन्डिया लिन जान्थेँ होला। के गर्नु, कलाले गलाले साथ नदिएपछि भनेर भन्न भएन साथीहरू। ओए ढिलो होला भाइ। ए ओ तल झर्न पर्छ साथीहरू, हामी चाहिँ तल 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 अझ यो रोडको बाटोबाट नि अझै कहाँ हो कहाँ हो साथीहरू।
लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
बाजा बजा खै यतातिर ढल्यो। त्यस पछाडि के हो त, उठ प्यारी उज्यालो भयो। अनि
कस्तो खसल क्या भनेको।
गीत उठ प्यारी उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन दाग्यो।
उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो।
यता चाहिँ के को मन्दिर रहेछ साथीहरू? हामी चाहिँ अझै
हालसाल पूजा पनि भएको रहेछ, सायद कुलको पूजाको मन्दिर होला। सबैको कुलले रक्षा गरून्।
हामीलाई पनि हो क्या। अनि हामी चाहिँ अझै पनि राम्चेको ओह्रालो हिँड्दैछौँ।
हिँड्दैछौँ। यो बाटो सायद म फर्स्ट टाइम हिँड्दैछु होला साथीहरू।
हो, म त पहिला पहिला
उकालोमा भए त अलि सकसै हुन्थ्यो होला, ओह्रालोमा जे होस् ठिकै भइरहेछ।
ओह्रालो सजिलो हुन्छ क्या। म त थुप्रै हिँडेको केटाकेटीमा, कति हिँडेको हिँडेको। यता ठुली आमा फुपूहरूलाई फुपूलाई लिन आँदा अनि ठुली आमालाई अब नजिक नजिक भएपछि भेट्न गर्दाखेरि यो बाटो त कति हिँडेछु हिँडेछु केटाकेटीमा। अनि पहिला पहिला त हुई बारकोटदेखि चाहिँ हिँड्दै आइन्थ्यो। अनि हालै चाहिँ अस्ति तिहारमा आमा र म यही बाटो हिँड्दै झरेको नरेठाटीसम्म। आमा र म त हिँडेको भने अनि आज त यस्तो जवान जवान छौँ, हिँड्न परिहाल्यो नि साथीहरू होइन त। कस्तो अब गर्मी गर्मी सुरु हुन लाग्यो कि होइन। राम कति ठुला भालेहरू हो यहाँ, कति ठुला पिपलको बुट्टा यहाँ दुईवटा। राम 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 धेरै ठुला त होइन। यो चौपारी अरू पनि चिनेको हो कि कस्तो र? ए यो बुट्टा बुढो हुन्छ अरे, काट्न पाइन्न र? चौपारीको कसो अरे यो गीत?
चौतारीको बर पिपलुलाई भर, नजाऊ पर पर के रमाइलो छ।
छ र
चौतारीको बर पिपलुलाई भर,
कस्तो खुट्टा दुख्यो यार ओह्रालोमा हिँड्दा।
नजाऊ पर पर के रमाइलो छ।
साथीहरू यति ढौ भयो, यति भयो ढौ भयो। अनि हामी चाहिँ बल्ल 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 यो राम्चेको ओह्रालो काट्न लाग्यौँ। अब यहाँबाट रोडै रोड जाने साथीहरू होइन। ल एउटा गीत जाओस् न त।
आउँदैन पो मलाई।
एकदम राम्रो के सर छिटो। अनि कति बजीतिर पुगिन्छ होला उता घर?
2-3 बजे।
अब गाडी हो के अरे नरठाँटीदेखि अब कति बजे कहाँ कहाँ कसरी हिँडाउँछ भन्ने कुरा हो। गाडीले कहिले त मान्छे कहाँ कहाँ लिन जाने र छोड्न जाने पो हुन्छ त।
हाम्रो साइना आमा घर यहीँ उतापट्टि हो। यहाँबाट हामी के यो दारैदार धान सुन्तला कोदो मुला लिएर आउने अनि धान सुन्तला कोदो लिएर जाने।
ल ल माथिल्लो जाने।
म नि आएको छु नि त एकचोटि, अनि अझै पनि मलाई थाहा छ।
हरायो छैन छैन।
यिनीहरू त काठमाडौँतिर गए, जापानतिर गए।
साथीहरू हामी चाहिँ अब लगभग लगभग आउन लाग्यौँ नरेठाँटीको स्कुल उतै भइहाल्यो के अरे।
नरेठाटीको बजारमा
अनि त्यहाँ एउटा सिरिस होटल भन्ने छ कि त्यो नरेठाँटी भन्नेमा, अनि त्यसैको आसपासतिर गएर हामी चाहिँ बस्छौँ।
महेन्द्र माध्यमिक विद्यालय
अनि वहीँ गएर एकछिन बस्छौँ, त्यस पछाडि फोन गर्ने ड्राइभर दाइलाई, ए ड्राइभर दाइ भन्नुहुन्छ ड्राइभर अङ्कललाई। यो के हो र यो गाउँहरू?
गाउँ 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 गाउँ।
गाउँ हो कि जाउँ? कस्तो हावा सँगसँगै घाम लाग्यो है। यस्तै गर्दा गर्दै घमाउँछ। ओ
मान्छे जान्छ कि भनेर लागेको बिचरा।
नरेठाँटीको पुलमा आइयो होइन। अनि स्कुल चाहिँ यो श्री महेन्द्र माध्यमिक विद्यालय रहेछ।
महेन्द्र माध्यमिक विद्यालय।
अनि हामी चाहिँ झऱ्यो माथि, कहाँबाट झरेको है हामी त। राम राम राम। तर ओह्रालो मुखो यस्तो आनन्द तरिकाले झऱ्यो साथीहरू, कुरा गर्दै गर्दै गर्दै। अनि हामी चाहिँ आइसक्यौँ। अब उति बस्छौँ, यहीँ अगाडि हो कि सिरिस खाजा घर चाहिँ साथीहरू। अनि त्यहाँ गएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि अङ्कललाई फोन गर्छौँ, ड्राइभर अङ्कललाई। यहीँ हो आएर बस्छौँ भनेको चाहिँ। साथीहरू हामी चाहिँ यहाँ आएर बस्यौँ। बसेपछि तल भयो है। यो सुन्तला खाएका थिएँ म खाम।
सर पानी खानु पायो भने चाहिँ कस्तो मजा आउँदो।
पानी त उता के को धारामा।
कता
आमाहरू कहाँ जाने र?
के त पानी के त?
आमा कहाँसम्म र? यहीँ हो आमाको।
म घर जाने, घोडाको
कता? भरारको घर? ए गाडी कुरेको।
गाडी घरको जाने।
ए कहाँ कुन गाडी हो र कि सँगै है र हामी?
कहाँ पुग्ने हो र?
है बाराकोट।
कसलाई भनेको फोन?
नाले ड्राइभर हो र? होइन।
अन्त बारकोट जाने भनेर बारकोटको लाने। हाम्रो फेरि हाम्रो गाउँको जाने
ए अँ
बारकोट पुग्ने भने
यहीँ लिन आउँछन् क्या ड्राइभर?
बराहकोट बाराकोट। हजुर
होइन भर्खरै पुगिन्छ गाडीमा।
गाडीले लान्छ छोरी।
हजुर।
साथीहरू हामी चाहिँ घर आइयो एकैचोटि। नरेठाँटीबाट 1 बजे हिँडेको, अनि अहिले चाहिँ 3 बज्यो। अनि कति 2 घन्टामा घरै आइयो साथीहरू। इम्मै हो के अरे घर। अनि उहाँसम्म आइयो गाडीमा। गाडीमा त म त यस्तो यो टाउको दुखे जस्तो कस्तो कस्तो भएको थियो। अनि लोट परेर निराइछ कि साथीहरू। अनि भर पिउदिन्छु भन्दा त म त यहीँ आइसकेको। राम राम। घरमा फेरि आमा बाबा चाहिँ हुनुहुन्छ कि नै? मेरो बुढा उहाँ पुगिसक्नुभयो। अनि हामी नरेठाँटी चाहिँ 1 घन्टा जति गाडीलाई वेट गऱ्यौँ। अनि 1 घन्टा बसेपछि बल्ल गाडी आयो र अनि आएको। अब बाटोमा रोक्ने यता त्यता गरेको भिडियो बनाउने साथीहरू। गाडीमा अब गीत लगाउँछ अनि एकैचोटि ए बारकोट आइयो। आमा बाबा छन् कि नै र? कोही छैन यार घरमा। यो सुँगुर मरे बढ्दैन के रे? बाबाले त्यही भएर पछारिन्छ भनेर कराउने गर्छन् साथीहरू। कति महिना भयो यतै यतै छ। गाडीमा निप थियो। म त त्यो एउटा कति साह्रो धन्न ठोक्की त्यहाँ। आमा रहेछन् के रे?
केमा आयो र भर्खरै?
गाडीमा।
कहाँ हटेका।
अँ। हँ?
हटेका छ।
अँ। के रे बढाउन पनि नबढालेको। खै त उता।
माथि।
खै त अब यो, हँ?
उल्टेला।
के रे?
सुल्टै छ।
आमाले। त्यो उल्ट्यो होला र सुल्ट्यो होला त। उल्टो सुइतला हौ र।
सुल्टै हो।
ए, कस्तो ऊ ओला पारेर मलाई गाडीमा हिँड्यो नि यस्तै हुन्छ।
गाडी लाग्यो होला नि।
लगाएको के हो के हो, टाउको दुखेको हुन् कि। साथीहरू, मेरो चाहिँ यता ड्युटी सुरु भइसक्यो। अहिले चाहिँ 4 बज्यो, 3 बजे आएको, 1 घन्टा रेस्ट गऱ्यौँ अलिअलि। अब चाहिँ यहाँ मल बोक्ने अरे यता आमाले यहाँ मल खन्न लागेको छन्। अनि यो बाँझो बारीमा बाँझो मारेर राख्ने कि छर्ने अरे?
बाटो मारिएको।
बाँझो मारेर राख्ने अरे साथीहरू। अनि त्यही भएर मल बोक्ने रे। कहिले हामी आन्छौँ र मल बोक्ने भन्दै बस्दै गरेर रहेछन्, आजसम्म एक ढोको पनि बोके छैनन्। त्यही हो आमा।
मल चाँडै बोक्ने, कुखुराले कहाँ घुप्ता भन्ने राखिदिनु नानी।
जाङ्ग लागेन। अब यहाँ काम देखि देखि छुपुक्क बस्न मन लाग्दैन साथीहरू। गरुङ्गो हो क्या मल।
खै यति यति उठाइदिए।
एकछिन साथीहरू, दायाँ बायाँ भएको त राम राम्रै कामले कहिले आउँछ कहिले आउँछ भन्दै आया बसे जस्तो। अब यो मल बोक्ने के हो के के हो काम सुरु हुन्छ साथीहरू। एउटा दुईवटा तिनवटा चारवटा पाता छ कि बाँझो, अनि त्यहीमा नहालेर यहाँबाट हाल्ने रे, यहाँबाट तलतिर हाल्ने रे, त्यहाँ फेरि पछि हाल्ने। आमाले के के भन्थ्यो कि साथीहरू। छ्या, एकखेप बोके छैन, हेसे हेसे हुन्छ। कहिले आन्छ र बोक्ने भन्दै बस्दै गरेको।
बसेको छैन।
बस, आज अघि नि बोकेको होइन कि साथीहरू, भर्खर हामी आयौँ अनि त्यसपछि यिनीहरू सुरु गर्न लागेका हुन् काम गर्न। हिजो अस्ति फेरि एक डोको पनि बोकेको नै।
बोकेको घसेको सारेको आमा।
यस्तो छ, यस्तो छ यो। राम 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 राम।
घसेको सारेको।
एकछिन रेस्ट गरौँ भनेको रेस्ट गर्न पाइने सुख छैन।
गरे हुन्थ्यो के हामीले बोक्न आइज भनिसिन के तँलाई।
अझ रातभर दिनभरि यहाँ टिकटक बनाउन यता माथि गएको अरे सिरान घर, अनि भर्खर 4 बज्ने बेला
यति भानी यति भानी भनेर
के
एउटा पत्ता भानी हालेपछि त भोलिलाई सजिलो भयो।
अनि फेरि त्यहाँ नहालेर किन त फेरि त्यता यता तलतिर
त्यहाँ त उयो सर्दैन पारेको। भोलि हालेर भोलि नै छिटाउने।
गरौँ पर्छ एउटा हाले भए पो हल्का हुन्छ।
बोक्न हयाबाट उगाल्नु गराइदिन्छु।
यो सिप्चनामा लाई त लागे छैन आमा, लागे रहेछ नि।
लागेको
कस्तो कालै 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 साथीहरू, राम राम राम।
यो त चिमटी फालिदिनु पर्छ।
भैँसीको मुटु हो कि के हालेपछि उ गर्छ भनेको होइन र, एउटा चिमटी फाल्ने यहाँ आउनु पर्ने छ। आमालाई माइली ठुलो आमाले ऊ खिर पकाएर पठाइदिएछन्, उषा र माइली ठुलो आमाले। झिक्दैन बिसरेछु त्यहीँ झोला। कि सुगरले खान्नौ?
खाने हो खिर। म त दुध लिँदै पठाइदिए भन्नु पर्ला भनेको थिएँ।
ल्यान्छ उहाँबाट दुध धौन्न र हामी हिँड्दै आएको, त्यही पनि पढन्न पढन्न भनेको।
पटनमा त।
फेरि दुना नभएको खिर खान रहर ला होला भनेर ल्याइदिएको। यति मल हाल्यौँ साथीहरू बल्ल। राम्रो राम्रो राम्रो। अझ यही एउटा पाता नै हालिन्न क्या। आया मल घोप्तान नि यति अप्ठ्यारो हुन्छ साथीहरू। यति हाल्यौँ। तर दामले मिठाई सकेको
सकेन।
कहाँ त?
त्यही उसमा खाइ जेप्रामा खाइ।
मैले कति खाएँ? दुईटा तिनटा खाएँ।
मलाई खानु मन लागेको कि सकिन्छ र भनेर सोधेको होइन साथीहरू, मैले एउटा पनि खाएन कि। अनि अघि थोरै हिँडेको नि त उहाँ, अनि गाडीमा पनि कुचुक्क परेर पुरै घुँडासुँडा दुखेर खुट्टा तिखिरा दुखेर कट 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 लिएर कस्तो भएको छ। मल पनि यति चिसो छैन।
कस्तो पानी?
ए नजिक भएर यो तारा त बोक्नै सकिन्न।
पानी ठुलो आएको थियो क्या।
भर्खर बाबाले खन्डेन लाखन्, जब राति तब बुढी ताती भन्थ्यो अरे क्या, त्यस्तै चाहिँ दिनभरि घाम तापेर
दिनभर त
के गर्नु?
बस्छन्।
एउटा चिसो बनाउनु भयो, मैले
भर्खर रेस्ट गर्नुभयो, कति खेप लिनुभयो हजुरले? ल हेर त्यस्तो बसेर हो घोप्ताने, म त उभिएर यस्तो गर्छु यस्तो, तर म घोप्तानु लास्टै त हुन्छ, यो कन्नु सट्किन पनि सक्छ यता। उहाँजीले चाहिँ दुई खेप लिनुभयो, भर्खरसम्म निराउनु भयो कि के?
एक दुई तिन होला, तिन खेप।
तिन खेप हो। ए, तिन खेप, हामीले त धेरै खेप ल्यायौँ साथीहरू, यत्रो धेरै खेप त ल्याऊँ नि। त्यही बस्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस् त। एकछिन रेस्ट गर्नु पनि पाइएन कि र कि कसो? केही नराम्रो त लागेन हजुरलाई? काम गर्नु पाउँदा दुःख लाग्छ कि खुसी? एकदम। के हो त मकै जस्तै
अर्को त्यो तल खोज्छ
सल्लाह खोज्दैन लैदियो भने
खन्छ।
न्याउरी मुसाल कति बेला साँच्छ साँच्छ।
होइन, अर्को उडाउनु हुन्छ।
यस्तो छपाछप छ। आज एक डोको मोल्न हालेर बसेको, कहिले हामी आन्छ र हाल्ने भन्दै कुरेर बसेर रहेछन् के रे। हामी आएको छोपाछोप गर्न लाग्यो, रात परेपछि, रात परेपछि क्या अझ यस्तो छ।
ए दिउँसो हाल भने के भन्छ, गोरु लग्छु भन्थ्यो। अब
मल सगना गोरु लग्छु तिमी मल हाल भनेको के रे, मैले टोको उठ्न सक्दैन।
गोरु त यहीँ वरिपरि अगर गोरु लग्नु
ससुराली आएपछि यति त काम गर्नै पर्यो नि होइन र?
भने अरे हामी
न त खाएकै पच्दैन नि।
भनी बस्यो बस्यो भन्दा
ल र बेलचाल त्यस्तरी खन्न मिल्ने रहेछ। म त बेलचाल त यस्तो सोर्ने मात्रै होला भनेको थिएँ, अहिले हाततिर हान्दै होला फेरि। ल
तल घोप्टान ठाउँ पुगन के?
यसरी को घोप्ताने यसरी ठाडै जान्नुभयो। यो पुको पुग्न र पातामा
पुको अब।
अलि अघिसम्म मल बोक्यौँ अनि यहाँ खाना बनाउन लगाएको छौँ। खानामा चाहिँ भात पाकिसक्यो, अनि यता आलुको तरकारी बनाउन लगाएको छौँ। अनि सुँगुरको मासु चाहिँ त्यहाँ बहिनीले भुटेर राखिदिएको छ अरे। अलि अस्ति नै त्यहाँ उयापट्टि सुँगुर काटेको थियो कि, अनि यस्तो धौ भएको साथीहरू। अनि यहाँ चाहिँ हाम्रो ठुली आमाले आमालाई के के पठाइदिएछन् कि के के भन्दा नि खिर सिर। अनि म आमालाई हस्तान्तरण गर्दैछु यो रक्सी
त्यो पनि आमालाई हो।
आमालाई त
मलाई त हो।
अनि यो खिर हाम्रा डुना छैन नि त साथीहरू, त्यही भएर। अनि यो चाहिँ तिते करेला हो, आलुसित मिसाएर खाऊ भनेर। अनि यत्रो सिमी हाल्दैछन्, यसको दाल यस्तो मिठो हुन्छ नि। यो चाहिँ सिमीको दाल, त्यही हो साथीहरू।
यो तिते करेला होला यहाँ माटो।
अनि यो चाहिँ हामीले चटपटे खाने लेमन, यति धेरै।
कागज ल्याएको कागज हो, यो पेलेर रहेछ नि।
ए यो हाम्रो सामान सबैभन्दा स्पेसल आमाको लागि खिर होइन आमा? दुना नभएपछि यस्ता यस्तै खुब महत्त्व हुन्छ नि त।
आमाले चाहिँ यहाँ खिरको पोका खोल्दैछन् कि साथीहरू।
धन्यवाद होइ हाल्दैन यस्तो त्यस्तो भर्खरै भिडियो वहीँ हेर्नुहुन्छ खै।
खिर।
ओ खिर खाना त
मलाई खिर खान मन लाग्थ्यो भन।
मलाई खिर खानु मन लाग्थ्यो, दुध पठाइदियो भन्नु पर्ला भनेका खिर पठाइदिएछ ल।
धन्यवाद।
धन्यवाद।
दिदी।
यसरी सिकाउन पर्छ हाम्रो आमालाई।
यहाँ फुल टोक्यो, धन्यवाद। हेर पोख्यो।
चिसै एउटा डल्ला खाइदेऊ त आमा, कस्तो छ?
चराले होला नि।
वाउ,
चढाइदियो।
चरा।
चराएर खाने।
यति सित्तो सात्तो गर्दैन हुन्छ त। भयो भयो भयो।
ल।
धन्यवाद। ल मैले खान्छु है, कस्तो रहेछ,
लजायो। कस्तो?
मिठो रहेछ।
बाबाले फेरि मासु खान्न नि त सुँगुरको, त्यही भएर बाबाले र मैले चाहिँ यहाँ आलुको तरकारी र भात, आलु अन्डा अनि लेमन भात। हड्डी खायो भनेको मेरो खुट्टा उ टोक्दैछ।
पर्दैन भाइ।
जजासुकै लटारो के कसले दिएको? उसमा नलिएर।